सभापति, विशेष अतिथिहरूले सहयोग गरिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु र पानसमा बत्ती बालेर चाहिँ उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
मिलाएर सल्काउँ।
सबैले तालीले चाहिँ
यता फर्केर सल्काउ न। ल ठिक छ, ठिक छ,
हामीले चाहिँ गर्दछौँ। राष्ट्रिय गान पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ठिक छ।
सबैजना उठिदिनु हुन पनि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र।
धन्यवाद सबैलाई। उहाँहरूलाई चाहिँ स्वागत तथा मन्तव्य दिनका लागि चाहिँ मैले चाहिँ यसको लागि चाहिँ श्री रत्नमाला मान वनमालाज्यूलाई चाहिँ यहाँ आएर चाहिँ बोलिदिनु हुन चाहिँ केही दुई शब्द राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रलाई स्वागत मन्तव्य दिन मलाई अवसर दिनुभएकोमा। सर्वप्रथम यस हामी सबैको यातायात प्रा.ली.को आज शपथ ग्रहणका कार्यक्रमका अध्यक्षज्यू अनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिई आउनुभएका अतिथिज्यू, साथसाथै रिद्धि सिद्धि प्रा.लि, रचना प्रा.लि र खोटाङ प्रा.ली.का सञ्चालक मित्रहरूलाई र साथसाथै यता यहाँ उपस्थित हुनुभएका हामी सबै यातायात प्रा.ली.का व्यवसाय साथीहरू र निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका पत्रकार मित्रहरू सबैलाई सर्वप्रथम म हामी सबै यातायात प्रा.ली.का व्यवसायीको तर्फबाट र यस प्रा.ली.बाट सबैलाई पहिला स्वागत गर्न चाहन्छु। र साथसाथै अहिले हाम्रो यस हामी सबैको यातायात प्रा.ली.मा निर्वाचित हुनुभएका कार्य समितिका साथीहरू, अध्यक्षहरूले यस हामी सबै यातायात प्रा.ली.लाई पनि अब अझ तीव्र रूपमा सबै व्यवसायीहरूलाई सन्तुष्टि गरिदिन सकोस् भन्ने कामना साथ गरी पुनः एकचोटि सबैलाई स्वागत गर्न चाहन्छु र धन्यवाद।
धन्यवाद रत्नमान वनमालाज्यूलाई, उहाँले सबैलाई स्वागत गर्नुभएको छ। अब यहाँ मैले आजको हिरोहरूलाई चाहिँ मैले निम्ताउँदैछु। नवनिर्वाचित हिरोहरू चाहिँ अगाडि आइदिनु हुन चाहिँ अनुरोध गर्दछु। सबैलाई एकचोटि उठिदिनु हुन चाहिँ अनुरोध गर्दछु। नवनिर्वाचित हिरोहरूमा चाहिँ चन्द्रकृष्ण श्रेष्ठहरू, हामी सबै यातायातको चाहिँ सञ्चालकज्यूहरू उठिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
ल सुरु गरौँ त। ल सम्पूर्ण साथीहरू, यो शपथ कार्यक्रममा म शपथ खुवाउन गइरहेको छु। सबैले शपथ सिद्धिसकेपछि ताली दिनु होला। र म शपथमा श्री, ल आफ्नो नाम लिनु होला, को नाति, श्री को छोरा जिल्ला नपा बस्ने वर्षको म र आफ्नो पद आफूले उच्चारण गर्नुहोला।
बाबुना बहादुर लिम्बू छोरा सुनसरी 11 वर्ष 38 वीरकुमार लिम्बूले सबै यातायात प्रणालीको सञ्चालकको हैसियतले
ले हामी सबैको यातायात प्रा.ली.को सञ्चालकको हैसियतले कम्पनीको ऐन विनियम
कम्पनीको ऐन विनियम भित्र रही
भित्र रही कम्पनीको आचार संहिता भित्र रही कार्य गर्नेछु।
कम्पनीको आचार संहिता भित्र रही काम गर्नेछु।
व्यवसायको हक हितका लागि
व्यवसायीको हक हितका लागि कर्तव्यशील र निष्ठावान बनी
कर्तव्यशील र निष्ठावान बनी व्यवसायको स्तर उन्नतिको लागि
व्यवसायको स्तर उन्नतिका लागि अहोरात्र खटिरहनेछु।
अहोरात्र खटिरहनेछु भनी यस कम्पनीको
यस कम्पनीका
यहाँ फेरि मेरो नाम संरक्षक, अब मैले नै नाम लिनु पर्यो होइन, श्री निरकुमार कार्कीज्यूबाट व्यवसाय मित्रहरू माझ शपथ ग्रहण गर्दछु।
हजुर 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 बाट शपथ ग्रहण गर्दछु।
अब मिति आज 2075 9 महिना 23 गते रोज कति हो आज? 2। ल धन्यवाद।
हामी सबै यातायात प्रा.ली.को नवनिर्वाचित पदाधिकारी अध्यक्षज्यू लगायत पदाधिकारीहरूलाई शपथ ग्रहण कार्यक्रममा अतिथिको आसन ग्रहण गराउनु भएकोमा सर्वप्रथम यातायात प्रा.ली.को सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज यस सभाका अध्यक्ष हामी सबै यातायात प्रा.ली.का अध्यक्षज्यू र प्रमुख अतिथि र अतिथि रचना मोटर्स कम्पनीका अध्यक्ष, खोटाङ यातायात व्यवसायी सङ्घका अध्यक्ष र मेरो टिममा निर्वाचित हुने भर्खरै 17 गते हामी सबै रिद्धि सिद्धि यातायात प्रा.ली.को प्रथम साधारण सभाबाट निर्वाचित हुने मेरो सम्पूर्ण टिम, सल्लाहकार, लेखा समिति, सम्पूर्ण टिमहरूको साथीहरूलाई पनि यहाँ उपस्थित गराई आज जुन सम्मान ग्रहण गरिदिनु कार्यक्रममा यहाँहरूले हामीलाई जुन अवसर दिनुभएको छ त्यसको लागि पनि यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो हामी सबैको यातायात व्यवसायीहरूले जुन आज एउटा फड्को मारेको अवस्था छ, हामी आज 23 वर्षदेखि सञ्चालन भइरहेको कम्पनीलाई नेपाल सरकारको निर्णयअनुसार कम्पनीमा रूपान्तरण गरेर हामीले रिद्धि सिद्धि यातायात प्रा.ली भर्खरै खोलेर एक वर्ष पुरा हुँदैछ। र उहाँहरू पनि आज हाम्रै हिजोको सङ्घ समिति रहँदा सङ्घ समितिमै उहाँहरू पनि तपाईँको हामीसँगै व्यवसाय भएर आज छोटो अवधिमा नै उहाँहरूले 15 महिनाकै अवधिमा आज एउटा प्रा.ली खोलेर गाडीहरू भित्राएर जुन चाहिँ व्यवसायमा एउटा सफलता हासिल गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हामीसँगै जहाँ जाँदाखेरि पनि हामी हिजो ग्यास तथा मझौला यातायात व्यवसाय सङ्घको आज तिनवटा चारवटा आज चाहिँ प्रा.ली खोलियो, हाँगाबिँगा धेरै भयो भन्ने छ, त्यो सुन्न पाउँदाखेरि पनि एउटा खुसीको अवसर छ, खुसी लाग्छ। र आज हामीले उहाँहरूले यो कार्यक्रममा अतिथि बनाएर दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
15 महिनामै यातायातमा चाहिँ फड्को मारेका नवनिर्वाचित पदाधिकारीहरूलाई चाहिँ शुभकामना दिनुभएको छ। र अब कार्यक्रममा आज एउटा सम्मानित कार्यक्रम पनि रहेको छ। प्रमुख अतिथिबाट चाहिँ यो यातायात व्यवसायमा चाहिँ छोटो अवधिमा सफलता हासिल गर्नुभएका महानुभावहरूलाई चाहिँ यहाँ सम्मानको कार्यक्रम रहेकोले चाहिँ उहाँहरूको नाम म भन्दछु र उहाँहरू चाहिँ क्रमिक उहाँहरूलाई चाहिँ खादाले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र खादा ल्याइदिनु हुन चाहिँ विशेष अनुरोध गर्दछु। अब त्यसै गरेर अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ सलबहादुर श्रेष्ठज्यू, रिद्धि सिद्धि यातायात प्राइभेट लिमिटेडका सञ्चालक सलबहादुर श्रेष्ठज्यू। त्यस्तै गरेर बुद्ध रत्न शाक्यज्यू, बुद्ध रत्न शाक्यज्यू, नेत्र विनोद लुइटेलज्यू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नारायण पौडेलज्यू, बुद्धि विनोद लुइटेलज्यू, रमेश साक्यज्यू, गौतम लाल प्रधानज्यू, चन्द्रकृष्ण श्रेष्ठज्यू,
सल्लाह सर अहिले आउनु बाँकी नै छ, आउँदै हुनुहुन्छ।
लेखा समितिका रमेश सेडाईज्यू, गोविन्द श्रेष्ठज्यू, लोकनाथ काफ्लेज्यू। त्यसै गरेर सल्लाहकारमा गोपाल कृष्ण खरेलज्यू, समीर गौतमज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अनि यो खोटाङ यातायात प्राइभेट लिमिटेडका नवनिर्वाचित अध्यक्ष श्री गणेश विक्रम साईज्यूलाई पनि सम्मानित कार्यक्रम सकिएको छ। यस सम्मानित हुनेहरूलाई चाहिँ शुभकामना, बधाई, सफलताको कामना गरिदिनु हुनको लागि चाहिँ खोटाङ यातायात प्राइभेट लिमिटेडका नवनिर्वाचित अध्यक्ष श्री गणेश विक्रम साईलाई चाहिँ उहाँहरूलाई चाहिँ सफलताको शुभकामना दिनको लागि चाहिँ दुई शब्द बोलिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। हामी सबै यातायात प्रा.ली.को पहिलो साधारण सभाको शपथ ग्रहण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यातायातका धरोहर साना मझौला यातायात व्यवसाय सङ्घका अध्यक्ष आदरणीय निलकुमार कार्कीज्यू, रिद्धि सिद्धिका अध्यक्ष आदरणीय व्यक्तित्व लवकुमार केसीज्यू, रचना यातायात प्रा.ली.का अध्यक्ष आदरणीय व्यक्तित्व टङ्क प्याकुरेलज्यू र सिप्रति ट्रेनिङबाट पाल्नुभएका हाम्रो भाइ सुनिल थापाज्यू र भर्खरै शपथ ग्रहण गर्नुभएका हामी सबैको यातायातका प्रा.ली.का नवनिर्वाचित पदाधिकारीज्यूहरू, रिद्धि सिद्धिका नवनिर्वाचित पदाधिकारी टिमहरू र हामी सबै यातायात प्रा.ली.मा आबद्ध हुनुभएका यातायात व्यवसायी मित्रहरू, सेयर होल्डर, सेयर धनीहरू, व्यवसायी मित्रहरूमा म खोटाङ यातायात प्रा.ली.को सिङ्गो परिवारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनामा यो साँझको बेलामा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आज जुन यो हामी सबैको नाम पनि कति राम्रो छ, हामी सबैको यातायात। फेरि अर्को गजबको अर्को यहाँ बेजोड एउटा साइनो के छ भने हामी जति पनि यो रोमा बसिरहेछौँ हामी सबै रिद्धि सिद्धिका हामी सेयर होल्डर मेम्बरहरू, सञ्चालकहरू, सल्लाहकारहरू हामी सबैजना छौँ। यहाँ माथि म रोमा हेरेको छु, सबैजना यहाँ रिद्धि सिद्धिकै हुनुहुन्छ। हाम्रो यस नवनिर्वाचित अध्यक्ष मोहन सापकोटाज्यू पनि रिद्धि सिद्धिको सेयर होल्डर हुनुहुन्छ, म पनि रिद्धि सिद्धिको सेयर होल्डर छु। हाम्रो आजको प्रमुख अतिथिज्यू पनि रिद्धि सिद्धिका प्रमुख सल्लाहकारज्यू हुनुहुन्छ। त्यही भएर रिद्धि सिद्धिको भनौँ जहाँ भनौँ, फेरि अघि नै भनिसक्नुभयो, विगत 24-25 वर्ष अगाडि नै साना मझौला भन्दा अगाडि अगाडि विभिन्न नाम गरेर आएको छ, त्यसकै बेनिफिट हो आजको। र म भन्छु यो हामी सबैको यातायात पनि त्यस साना मझौलाको एउटा भगिनी संस्था जस्तै हो यो। भोलिका दिनमा रिद्धि सिद्धि यातायात, रचना यातायात, हामी सबैको यातायात एउटा भाइचाराको हिसाबले काठमाडौँ भेलीमा यसले यो आफ्नो भाइचाराको सम्बन्ध कायम गर्दै आफ्नो व्यवसायमा यसले अरू इँटा थप्दै जाओस् भन्ने आज यो प्रथम साधारण सभाको प्रथम शपथ ग्रहण कार्यक्रममा म यो शुभकामना दिन चाहन्छु। र यो जस्तो नाम छ हामी सबैको यातायातै भनेर बडो प्रख्यात भएर यो उपत्यकामा होस् र यसले उपत्यका बाहिर पनि ठुला ठुला सहरहरू, विराटनगर, काँकरभिट्टा, पोखरा, नेपालगञ्ज, धनगढी जस्तो ठाउँमा पनि यसले यातायातको क्षेत्रमा पछिका दिनमा सेवा दियोस् भन्ने कामना गर्न चाहन्छु। र जुन आज मलाई खोटाङ यातायातको नवनिर्वाचित अध्यक्षको हैसियतले जुन यहाँहरूले सम्मान दिनुभयो, यसले मलाई अब जिम्मेवारी बोध गराएको छ। र जहिले पनि यहाँहरूलाई मैले जानेको, मैले सकेको मेरो सल्लाह सुझाव जहिले पनि यहाँहरूलाई दिनेछु। यहाँहरूको अगाडि मेरो सल्लाह सुझावको लागि जहिले पनि मेरो ढोका खुल्ला हुनेछ र यहाँहरूको प्रगति नै हाम्रो प्रगति हो भन्ने कामना गर्दछु। र अन्तिममा यहाँहरू धेरैजना साथी भाइहरूलाई मेरो परिचय अघि दिनु पर्थ्यो, त्यसको क्षमा चाहन्छु। मेरो नाम गणेश विक्रम साई ठकुरी, मेरो स्थायी घर धनकुटा नगरपालिका हिले बजारमा पर्छ। म विगत 25 वर्षदेखि खोटाङमा बसिरहेको छु र त्यहाँ मैले खोटाङ यातायात व्यवसाय सङ्घको एक कार्यकाल उपाध्यक्ष, एक कार्यकाल अध्यक्ष र अहिले फेरि कम्पनी मोडलको फेरि भर्खरै गत 28 गते साधारण सभाबाट फेरि नवनिर्वाचित अध्यक्ष भएर आएको छु। र यहाँहरूले पनि मलाई यातायात क्षेत्रको विकासको लागि र यातायात क्षेत्रमा लगानी गर्नुभएको सेयर होल्डर व्यवसायको लागि कस्तो खालको पोलिसी ल्याएर व्यवसायलाई र व्यवसायको लगानीलाई सुनिश्चित गर्न सकिन्छ भन्ने सल्लाह सुझाव यहाँहरूले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव जहिले पनि म सिरोपर गर्नेछु भन्दै आजको यो कार्यक्रम सफलतापूर्वक बितोस् भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय यातायात। धन्यवाद।
जो यस हामी सबैको यातायातको सल्लाहकार, रिद्धि सिद्धिको मुख्य सल्लाहकार पनि हुनुहुन्छ। उहाँको सल्लाहबाट देशभरि नै यातायात चल्न सकोस् भन्दै म चाहिँ दुई शब्द उहाँबाट चाहिँ सुन्न चाहन्छु। दुई शब्द बोलिदिनु हुन चाहिँ विशेष अनुरोध गर्दछु।
नमस्कार, म निर कुमार कार्की। यो हामी सबै यातायात, हामी सबैको यातायात प्रा.ली.को पनि अब साथीहरूले अब माया र आदर गरेर संरक्षक र रिद्धि सिद्धि यातायात प्रा.ली.को मुख्य सल्लाहकार र विगत अब करिब करिब कोमामा रहेको अवस्थाको ग्यास तथा मझौला यातायात व्यवसायी सङ्घको पनि अध्यक्षको हैसियतले आज यहाँ जुन ठाउँमा यहाँहरूले मलाई दुई शब्द बोल्न जुन सो अवसर दिनुभयो त्यसको लागि म यो आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण उपस्थित व्यवसायी साथीहरूलाई पनि अन्तरात्मादेखि गर्दै यस सभाका सभाध्यक्षज्यू, त्यसै गरेर रिद्धि सिद्धि यातायात प्रा.ली.का अध्यक्षज्यू लवकुमार केसीज्यू, खोटाङ यातायात प्रा.ली.का अध्यक्ष गणेश विक्रम साईज्यू, रचना मोटर्स प्रा.ली.का अध्यक्ष टङ्क प्याकुरेलज्यू र यस आजका नवनिर्वाचित कार्य समितिका पदाधिकारीज्यूहरू र रिद्धि सिद्धिबाट पाल्नुभएका सम्पूर्ण सञ्चालकज्यूहरू र उपस्थित सम्पूर्ण व्यवसायी मान्यवरहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। करिब करिब बोल्ने कुराहरू त सबै साथीहरूले बोली पनि सक्नुभयो, पूर्ववक्ता साथीहरूले। जस्तो केही कुरा गर्दै जानलाई केही कुरा अलिकति विगत थोरै हिस्ट्री ल्याउनै पर्ने हुन्छ। त्यो उसमा आज हामी अघि हाम्रो प्रवक्ता मित्रले भन्नुभयो ग्यास तथा मझौला विगत 2053 सालमा स्थापना भयो र 53 सालमा म त्यो संस्थाको पाँचौँ नम्बर अध्यक्ष हो र पाँचौँ अध्यक्षको हैसियतमा करिब मैले 1.5 दशक व्यवसायी साथीहरूकै माया ममता र एउटा विश्वासले करिब मैले डेढ दशक जति मैले त्यो संस्थामा नेतृत्व गर्ने जुन सो अवसर पाएँ। त्यो सँगसँगै नेपाल सरकारले हामीलाई 2074 चैत 18 गते एउटा नयाँ निर्देशिका जारी गर्यो। त्यो जारी सँगसँगै हामी सबैको यातायात प्रा.ली पनि त्यो बेला उहाँ गाडी केही आउने क्रममा रहे र उहाँहरूले यो चाहिँ हामी सबैको यातायात प्रा.ली भयो र त्यही क्रममा रिद्धि सिद्धि यातायात प्रा.ली पनि त्यसको सँगसँगै ऊ भएर आज म करिब दुइटै संस्थाको अभिभावकको हैसियतमा चाहिँ उभिएर जुन मैले यहाँहरू सामु उभिनु जुन सो अवसर मिल्यो त्यसको लागि म व्यवसायी मित्रहरूलाई धन्यवाद दिन्छु। र जुन किसिममा आज रिद्धि सिद्धि र हामी सबैको भनेको करिब करिब यसमा भएका अध्यक्षज्यू लगायत कयौँ सञ्चालकज्यूहरू पनि रिद्धि सिद्धिको मेम्बरसिप पनि हुनुहुन्छ। अब रिद्धि सिद्धि र हामी सबैको जस्तो अहिले अब हाम्रो रचना पनि आइराखेको छ, यो एउटा करिब करिब भ्यालीमा यो एउटा हातका विभिन्न अम्ला भने जस्तै त्यो अवस्थाबाट चाहिँ अगाडि बढोस् भन्ने मेरो शुभकामना पनि छ। किनभने हामी स्वच्छ प्रतिस्पर्धा फिल्डमा गर्नै पर्छ, किन नगरिकन हाम्रो व्यवसाय चल्दैन। तर स्वच्छ प्रतिस्पर्धा गर्दै गर्दा पनि हामी अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने त्यसले हामीलाई हामी बिचमा जहिले पनि तिक्तता ल्याउँछ। र गाडी सञ्चालनमा हामी यातायात व्यवसायीहरूको एउटा हाम्रो पुरानो एउटा परम्परा के छ भने हामी अलिक छिटो एग्रेसिभ हुन्छौँ, त्यसलाई चाहिँ अलि शान्त वातावरणमा शान्त उसमा केही जहाँ समस्या हुन्छ त्यहाँ सल्युसन निकाल्ने तरिकाबाट र एउटा हातेमालो गर्दै गइयो भने आज हामी यहाँ भ्यालीमा दुईटा तिनवटा संस्था एक ठाउँमा उभिँदै गर्दाखेरि त्यसले भोलि भ्यालीभित्र हेर्ने दृष्टिकोणमा पनि यिनीहरू एउटा किसिमको एलायन्स छ है भन्ने किसिमले पनि हेप्दैन। कसैले अलिकति हेपा प्रविधिबाट चाहिँ हामीले त्यो भोगाइ भोग्नु पर्दैन, किन यिनीहरूको एउटा अर्गनाइज छ, एउटा समूह छ भन्ने कुराले पनि अलिकति महत्त्व राख्दो रहेछ। किनभने हामी एउटा मलाई विगतको एउटा अनुभव छ, हामीले जुन बेला 2064-65मा एउटा ठुलो आन्दोलन गर्नु परेको परिस्थिति थियो, जुन बेला हामीले ग्यास टेम्पोलाई चाहिँ रिप्लेस गरेर त्यसको रिप्लेसमा चाहिँ चार पाङ्ग्रे गाडी ल्याउनु पर्छ भन्ने गर्दाखेरि भ्यालीमा हामी ग्यास टेम्पोबाट सञ्चालित चारवटा संस्था थियो, त्यो एउटा ठाउँमा उभिएर हामीले त्यसलाई एउटा समन्वय समिति भनेर गठन गर्दै गर्दा त्यसको उसमा म सहसंयोजकको भूमिका निर्वाह गरेका थिएँ। र त्यस बेला हामी त्यसभरिको राजनीति जुन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको हामी अधिवेशनमा जाँदै गर्दा पनि त्यहाँ एउटा किसिमको भूमिका हामीले राम्रो खेल्ने सो अवसर प्राप्त भएको थियो। त्यसले गर्दाखेरि व्यवसायीहरूले हामी फुटेर होइन जुटेरै जानुपर्छ, सहकार्य गर्नै पर्छ। आज हामी सबैको एउटा ठाउँमा बसेर एउटा आफ्नो कार्य सञ्चालन गरे हुन्छ, रिद्धि सिद्धिले एउटा गर्ला, भोलि रचनाले एउटा गर्ला, त्यस्तै अर्को भोलि जो आए पनि एबिसी हामी जसरी आए पनि हाम्रो उद्देश्य भनेको हामीले सडकमा व्यवसाय गरेर हामीले यात्रुलाई सेवा दिएर हामीले व्यवसायबाट मुनाफा आर्जन गर्ने हाम्रो क्षेत्र हो, हाम्रो व्यवसाय पेसा हो। त्यसले गर्दा त्यसलाई सम्पूर्ण व्यवसाय साथीहरू कति नयाँ हुनुहुन्छ कति पुरानो हुनुहुन्छ, त्यसमा सबै साथीहरूले एउटा पेसाको मर्यादा राख्दै र चाहिँ हाम्रा सञ्चालक जो साथीहरू हुनुहुन्छ उहाँहरूको काँधमा त जो आज के अरे उसमा हामी सबैकोमा पनि नयाँ कार्य समितिको टिम आएको छ, रिद्धि सिद्धिमा पनि नयाँ कार्य समितिकै टिम छ र दुइटैमा म एउटा गार्जेनसिपको भूमिकामा बसेको हुनाले मैले दुइटै टिमलाई के संयुक्त रूपमा के आग्रह गर्न चाहेँ भने हामीले व्यवसायीहरूलाई सधैँ खुसी पार्नुपर्छ। आज यो स्टेज, यो कुर्सी, यो खादा भनेको आज हामी व्यवसायीको पैसाबाट लगाइरहेका छौँ र यहाँ बसिरहेका छौँ। व्यवसायलाई हामीले सम्मान गर्न सकेनौँ भने हामी कहिल्यै पनि हामी माथि आउन सक्दैनौँ, व्यवसायको अलिकति संरक्षण गर्न पनि सक्दैनौँ। व्यवसायलाई सधैँ एउटा सम्मानका साथ व्यवसायहरू कति नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो पेसासँग त्यति नजिकबाट नबुझेको नजानेको हुनसक्छ, त्यसलाई जो अगुवा साथीहरू हुनुहुन्छ, जो सञ्चालकमा बस्नु भएको छ, त्यसको दायित्वभित्र पर्छ कि त्यो व्यवसायलाई कसरी स्थायित्व बनाउने। आज नयाँ गाडी किन्न त्यति मैले समस्याको विषय देखाएको छैन। 2-5 लाख रुपियाँ लगेर दिनुहोस्, कम्पनीहरूले 10 म्याक्सिमम् पऱ्यो 7-8 लाख 30% डाउन पेमेन्ट हालिदिएपछि गाडी आउँछ। तर त्यसलाई निरन्तर यो 5 वर्ष किस्ता हुँदै अनि मुनाफा त हामी 5 वर्ष त हामी किस्तै तिर्दाखेरि सधैँ हामी रुवाबासी भइराखेको अवस्था हुन्छ भने 5 वर्षपछिका दिनहरूमा हामी मुनाफाको जुन आशा राखेर हामी काम गर्छौँ त्यसमा सञ्चालकमा बस्ने सम्पूर्ण मित्रहरूको पनि त्यतिकै भूमिका रहने भएकोले त्यसलाई बुद्धिमत्ताका साथ एक अर्का संस्थाहरूसँग पनि सहकार्य अलिकति कार्यगत एकता गर्दै केही कुराहरू एउटा संस्थाले नबुझेको विषय अर्कोले बुझ्या हुन्छ, अर्कोले नबुझेको विषय एउटासँग चाहिँ बुझेर त्यसलाई एउटा मिश्रण गरेर चाहिँ हामीले अगाडि बढ्यौँ भने हाम्रो यो पेसामा भ्यालीमा मलाई लाग्छ अबका दिनमा राम्रै संस्था हुनेछन्। जुन किसिममा हामीले चाहिँ एउटा सुरुवातीमा हामीले सुरुवात गरेका छौँ, त्यसले पनि हामीलाई एउटा प्लस पोइन्ट छ। ती कुराहरूलाई चाहिँ मध्यनजर राख्दै आजको यस हामी सबैका यातायातका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालकज्यूहरूलाई पनि मेरो तर्फबाट शुभकामना छ। कार्य 3 वर्ष होइन।
यो शुभ अवसरमा यस हामी सबैको यातायात प्रणालीका नवनिर्वाचित अध्यक्षज्यूलाई म खोटाङ यातायात प्रणालीको अध्यक्ष अनि हाम्रो यस प्रणालीका प्रमुख सल्लाहकार विदुर बुद्धि विनोद लुइटेलद्वारा चाहिँ यो खादा लाएर उहाँलाई आज यो बधाई ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु।
अब लगभग कार्यक्रम अन्त्यतिर आइसकेको छु। कार्यक्रमको अन्त्यमा चाहिँ म बिदा हुन लागिरहेको छु। कार्यक्रमलाई चाहिँ आजको कार्यक्रम सफलता भएको र के कस्तो त्रुटि भएको कुरामा चाहिँ समापन गरिदिनु हुन चाहिँ आजका सभापति मोहन कुमार सापकोटाज्यूलाई चाहिँ अनुरोध गर्दै म सञ्चालक बद्री दुलाल बिदा लिन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैको यातायात प्रणालीका संरक्षक आदरणीय देवका भी देव महादेव भने जस्तै हामी सबैको यातायात प्रणालीलाई अहिलेसम्म हामी सबैको यातायात प्रणाली जन्मिएको कारण नै हामीले ग्यास तथा मझौला यातायात व्यवसायी सङ्घमा आबद्ध भएर काम गरेर सिक्दै जाँदाको खण्डमा हाम्रो आदरणीय साथी दिपेशजीको अनुरोधमा विष्णुटोलमा गाडी हाल्ने क्रममा ग्यास तथा मझौलाबाटै दर्ता गरेर जाने भनेर हामीले गाडी बुक गरेर खरिद गर्ने क्रममा समिति भङ्ग भएको कारणले चाहिँ नयाँ दर्ता गरेर अगाडि बढ्ने कुरोमा स्थापना भएको कारणले गर्दाखेरि उहाँलाई सधैँ पनि हामीले एउटा अग्रज व्यक्तित्वको रूपमा सम्झिनुपर्ने हामी सबैको यातायात प्रणालीका व्यवसायी तथा सञ्चार समिति मित्रहरूलाई अनुरोध गर्दछु। त्यस्तै रिद्धि सिद्धिका नवनिर्वाचित अध्यक्षज्यू, खोटाङ यातायात प्रणालीका नवनिर्वाचित अध्यक्षज्यू, त्यसरी रिद्धि सिद्धि यातायात प्रणालीका सञ्चालक मण्डल, लेखा समिति मण्डल, सल्लाहकार मण्डलज्यूहरू, त्यसै गरी आजको कार्यक्रम एकदम राम्रो भएको छ। हामीले सोचेको चाहिँ रिद्धि सिद्धि प्रणालीका सञ्चालक र खोटाङ यातायात प्रणाली व्यवसायी सङ्घका सदस्यहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। र यस बिचमा म यहाँ पत्रकार मित्रहरू भएको बेला एउटा सानो समाचार सम्प्रेषण गरिदिनलाई चाहिँ के अनुरोध गर्छु भने, हामीले सार्वजनिक सवारी चलाउँदै गर्दाखेरि नेपाल सरकारको नीति अनुसार हामी चलेका छौँ। सोही क्रममा हामीले अहिले सरकारलाई इन्कम गरे अनुसारको ट्याक्स तिर्दै गइरहेका छौँ भने यो जुन छुटको सुविधा छ, यहाँ चाहिँ 60 वर्ष उमेर पुगेका वृद्ध वृद्धालाई दुईवटा सिट सुरक्षित गरेर राख्नु भनेकोमा हामीले दुईवटा सिट सुरक्षित पनि गरेका छौँ। तर भौतिक तपाईँको यातायात तथा व्यवस्था विभागको किताबमा सुविधा जति दिनुपर्ने हो सार्वजनिक यातायात र कम्पनीहरूले, त्यो सुविधामा दुईजना व्यक्तिलाई मात्रै छुट दिनु भनेकोमा त्यो सिटमा बस्ने दुईजना व्यक्तिले मात्रै छुट पाउनुपर्छ भनेर एउटा जनचेतनाको लागि चाहिँ नेपाल सरकारले एउटा समाचार सम्प्रेषण गरिदियो भने थियो भन्ने एउटा समाचार तपाईँहरूले चाहिँ अलिकति सम्प्रेषण गरिदिनु होला। र अर्को कुरो, जुन विद्यार्थीलाई 50% छुट दिने कुरो छ, त्यो चाहिँ कस्ता खालका विद्यार्थीलाई छुट दिनुपर्ने हो? अहिले चाहिँ तपाईँको एउटा कलेजमा एडमिसन गरेर सिंहदरबारभित्र जागिर खान गइरहेका तपाईँको विद्यार्थीहरू अहिले हाम्रै गाडी चढेर चाहिँ नि हिँडिरहेछन्। यो विषयमा तपाईँहरूले सरकारलाई कुन स्कुलमा पढ्ने विद्यार्थीलाई छुट दिने हो, कुन वर्गको विद्यार्थीलाई छुट दिनुपर्ने हो, यो कुरो समाचार चाहिँ तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ भन्दै आजको कार्यक्रम सफल भएकोले अब हामीले यहाँ अलिकति खाजाको व्यवस्था गरेका छौँ, चिसो तातो के छ, र त्यसपछि हाम्रो लास्टमा डिनर पनि छ, सबैले ग्रहण गरेर गइदिनु होला भन्ने कुरा राख्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। तपाईँको यातायात प्रणालीले तपाईँको बाटो एकदम अप्ठ्यारो भएको ठाउँमा अहिले महालक्ष्मी नगरपालिकाको 8-9 नम्बर वडामा बाटो अत्याधिक कमजोर भएकोले नगरपालिकाको सहयोग, विशेष सहयोगमा, त्यहाँको स्थानीयको विशेष सहयोगमा र स्पेसली त त्यहाँको हाम्रो छत्र सर डाक्टर दिपेश केसीको विशेष सहयोगमा हामीले गाडी सञ्चालन ल्याएका थियौँ। अहिले चाहिँ गाडी चलेको तपाईँको लगभग 7 महिनाको अवसर हुँदा पनि त्यहाँ चाहिँ नगरपालिकाबाट बाटो बनाउनलाई कुनै पनि किसिमको चाहिँ तपाईँको प्लस पोइन्ट अथवा ग्राभेलसम्म गर्ने कार्य नभएकोले सकेसम्म नगरपालिकालाई चाहिँ चाँडो चाँडो बाटो बनाइदिनुको लागि हामी अनुरोध।
गर्दछौँ। र अहिले गाडी चल्दै गर्दा तपाईँको 13वटाबाट चलेको गाडी अहिले लगभग 23वटासम्म पुगेको छ। र अब चाँडै नै यो तपाईँको चाहिँ महिनाको अन्तिम नभनौँ 3 गते चाहिँ गाडी पास हुँदैछ अर्को चाहिँ 13वटा गाडी। सो गाडी ल्याएपछि चाहिँ यहाँको हाम्रो लगभग लगभग यो रुटलाई चाहिँ शङ्खदेवीदेखि तपाईँको धाराचोर पार्टीचोर हुँदै चाहिँ लामाटारसम्म रुटमा चाहिँ गाडी पूर्ण हुने जानकारी गराउँछौँ।
यो गाडी कहाँसम्म पुग्छ अहिले?
अहिले गाडी तपाईँको माथि लामाटारबाट शङ्खदेवी, चाँगाथली, टिकाथली हुँदै लगनखेल, तपाईँको रत्नपार्क, लाजिमपाट, चक्रपथ हुँदै बुढानीलकण्ठसम्म पुगेर सोही रुट फर्किने गरेको छ।
कहाँदेखि कहाँसम्म? भनेपछि अब तपाईँहरूको लक्ष्य कतिवटा गाडी पुऱ्याउने छ अब?
ललितपुरमा हाम्रो लक्ष्य भनेको तपाईँको 85वटा गाडी हो। जस्तो अहिले गोदावरी रुटमा हाम्रो यो चैतको अन्तिम, चैत फागुनको अन्तिममा चैतमा गाडी उद्घाटन गर्नु भने फागुनको अन्तिममा 22वटा गाडी त्यहाँबाट चल्दैछ। र अर्को तपाईँको जेठमा चान्चुन हाम्रो चापागाउँबाट अर्को 22वटा गाडी चल्ने लक्ष्य छ हाम्रो।
यो समितिबाट चाहिँ अब समितिको सिन्डिकेट भन्ने कुराहरू चर्चामा आइरहेको थियो। त्यसपछि अब कम्पनी दर्ता गर्नुपर्ने सरकारले अनिवार्य व्यवस्था गरेपछि तपाईँहरू सायद पहिलो नै होला व्यवसाय होइन दर्ता गर्दाखेरि। त्यसमा अब त्यो दर्ता गरेपछि तपाईँहरूले जे फेसिलिटीहरू पाउनुपर्ने सरकारबाट त्यो पाउनु भएको छ कि छैन?
अब सरकारले तोके अनुसारको मापदण्डभित्र बसेर हामीले सञ्चालन गरेका छौँ।
समस्याहरू के के छ?
तर यहाँ अलिकति कन्फ्युज के छ भने राज्यले मागेको सुविधा अथवा केही छुट प्राप्त गर्ने ज्येष्ठ नागरिक विद्यार्थीहरूको हकमा भने ज्येष्ठ नागरिकको त पहिचान गर्न सकिन्छ, तर विद्यार्थीको पहिचान गर्न सकेन। आज तपाईँको लिङ्कन स्कुल जस्तो, बुढानीलकण्ठ स्कुल जस्तो महँगो स्कुलमा पढ्ने विद्यार्थीलाई पनि त्यही छुट दिनुपर्ने र सरकारी विद्यालयमा अथवा गाउँबाट चाहिँ यहाँ क्याम्पस पढ्न मास्टर गर्न आएको विद्यार्थीलाई पनि एउटै प्रकृतिको छुट दिनुपर्ने व्यवस्थाको चाहिँ अलिकति हामी विरोध गर्दछौँ। र अन्य सुविधा भनेको लगभग हामीले 60 वर्ष माथि नआएका वृद्ध वृद्धालाई भनेको सरकारले चाहे अनुसारको सुविधा दिएको छ।
हस्, धन्यवाद।